नमस्ते साथीहरू, पाठशालाको अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो सन् 2006 मा प्रकाशित भएका सबैभन्दा बढी बिक्री हुने सेल्फ हेल्प पुस्तकहरूमध्ये एक हो, जसलाई रोन्डा ब्रायनले लेखेकी हुन्। ल अफ अट्र्याक्सनलाई केन्द्रबिन्दु बनाएर लेखिएको यो पुस्तकको आजसम्म 3 करोड भन्दा बढी प्रतिहरू बिक्री भइसकेका छन् भने यो 50 भन्दा बढी भाषामा अनुवाद भइसकेको छ, जसले यो विश्वास गर्छ कि तपाईंका विचारहरूले तपाईंको जीवन पूर्ण रूपमा परिवर्तन गर्न सक्छन्। के तपाईंलाई थाहा छ कि संसारका जम्मा 1% मानिसहरूले विश्वको करिब 96% धन कमाउँछन्? के तपाईंलाई लाग्छ यो केवल संयोग हो? होइन, उनीहरूलाई एउटा विशेष कुरा थाहा छ, तिनीहरूलाई एउटा रहस्य थाहा छ र यही रहस्य आज म यो भिडियो मार्फत तपाईंलाई बताउन लागिरहेको छु। साथीहरू, यो पुस्तककी लेखिका रोन्डा ब्रायन भन्छिन्, एक वर्ष अघि मेरो जीवन पुरै अस्तव्यस्त भइसकेको थियो। कुनै पनि कुरा ठिकसँग चलिरहेको थिएन। म जीवनप्रति धेरै निराश थिएँ। मेरा बुवा अचानक बित्नुभयो। सहकर्मी र आफन्तहरूसँगको सम्बन्ध कमजोर भइसकेको थियो र म लगभग जीवनसँग हार मानिसकेकी थिएँ। तर एक्कासी मैले एउटा ठूलो रहस्यको झलक पाएँ र त्यो क्षणदेखि मेरो जीवन सधैँका लागि बदलियो। त्यसपछि मैले यो रहस्यको इतिहास खोज्न थालेँ। मलाई अचम्म लाग्यो, इतिहासका धेरै महान व्यक्तिहरूलाई यो रहस्य थाहा थियो, जस्तै Gautam Buddha, Plato, Shakespeare, Newton, Lincoln, Emerson, Edison, Einstein र यो सूची अझै लामो छ। त्यसपछि मैले आफैलाई प्रश्न सोधेँ, हरेक मानिसलाई यो रहस्य किन थाहा छैन? त्यो क्षणदेखि यो रहस्य संसारका हरेक मानिससम्म पुर्याउने इच्छा मेरो मनमा आगो झैँ बल्न थाल्यो र यही उद्देश्यले the secret नामको यो पुस्तक जन्मियो। यो किताबमा यस्तो रहस्य छ जसले तपाईको पुरा जीवन प्रेम र खुसीले भरिदिन्छ। यसको मद्दतले तपाईले आफ्नो आदर्श घर, आदर्श जीवनसाथी र आदर्श जागिर पाउन सक्नुहुन्छ। तपाईले चाहेको कुनै पनि कुरा आफ्नो जीवनमा आकर्षित गर्न सक्नुहुन्छ। यहाँसम्म कि दीर्घकालीन दुःख, डिप्रेसन र रोगहरूबाट पनि छुटकारा पाउन सक्नुहुन्छ। तपाईले जान्नुहुनेछ कि तपाईले चाहेको कुरा कसरी गर्न, बन्न वा पाउन सक्नुहुन्छ। यस रहस्यको प्रयोग गरेर मानिसहरूले करोडौं रुपियाँ कमाइसकेका छन् र तपाई पनि कमाउन सक्नुहुन्छ। यो रहस्यले तपाईलाई तपाईले चाहेको कुरा दिन सक्छ, तर कसरी? साथीहरू, यही कुरा हामी यस भिडियो मार्फत विस्तारपूर्वक बुझ्नेछौँ। यदि तपाई पनि यो महान रहस्यको प्रयोग गरेर आफ्नो जीवन पुरै बदल्न चाहनुहुन्छ र यस्तो मानिस बन्न चाहनुहुन्छ जो तपाई पहिले कहिल्यै कल्पना गर्नुभएको थिएन भने भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी यो च्यानलमा यस्तै उपयोगी पुस्तकहरूको सारांश सरल नेपाली भाषामा प्रस्तुत गर्ने गर्छौँ। The secret revealed. Secret भनेको यस्तो कुरा हो जसले तपाईलाई तपाईको मनले चाहेको कुनै पनि कुरा दिन सक्छ। खुसी, स्वास्थ्य, धन, दौलत। तपाई जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ। तपाईले जुन कुरा पाउने निर्णय गर्नुहुन्छ त्यो पाउन सक्नुहुन्छ, चाहे त्यो जति नै ठूलो कुरा किन नहोस्। William Shakespeare, Robert Browning, William ब्लेकले यसलाई आफ्नो कवितामा सिकाएका छन्। बिथोभन जस्ता सङ्गीतकारले यसलाई आफ्नो सङ्गीतमा व्यक्त गरेका छन्। लियोनार्डो दा भिन्चीले यसलाई आफ्ना चित्रहरूमा उतारेका छन्। Socrates, Plato, Ralph Waldo Emerson, Pythagoras, Sir Francis Bacon, Sir Isaac Newton र भिक्टर ह्युगोले यसलाई आफ्नो लेखन र दर्शनमा अभिव्यक्त गरेका छन्। यही कारण उनीहरूको नाम सदियौंदेखि अमर छ र उनीहरूको महानता आजसम्म कायम छ। यो रहस्य हिन्दू, बौद्ध, यहुदी, इसाई, इस्लाम धर्म सबैमा छ। यो बेबिलोन र प्राचीन मिश्र सभ्यताको लेख कथामा व्यक्त भएको छ। यो नियम युगौं युगदेखि कयौं रूपमा अभिव्यक्त हुँदै आएको छ र पुराना ग्रन्थहरूमा अझै पढ्न सकिन्छ। 3000 वर्ष ईसा पूर्वमा समेत यो पत्थरमा कोरिएको थियो। तर केही मानिसहरू मात्रै यस रहस्यलाई थाहा पाउन चाहन्थे र जसले सचेत भएर यसलाई पाए उनीहरूले आफ्नो जीवन परिवर्तन गरे। अब तपाई सोच्दै हुनुहुन्छ यो रहस्य the secret आखिर के हो? जवाब छ, हामी सबै एउटै असीमित शक्तिको साथमा काम गर्छौं। एउटै नियमले हामीलाई मार्गदर्शन गर्छ। तपाई Nepal, Bharat, Australia, New Zealand, Stockholm, London, Toronto वा न्युयोर्क कहीँ पनि बस्नुहोस्, हामी एउटै शक्ति, एउटै नियमको प्रभावमा छौँ र त्यो नियमको नाम हो आकर्षणको नियम, the law of attraction. आकर्षणको नियम के हो र यसले कसरी काम गर्छ? तपाईको जीवनमा जे भइरहेको छ, चाहे राम्रो होस् या नराम्रो, तपाईले नै यसलाई आफ्नो जीवनमा आकर्षित गर्नुभएको हो र त्यो तपाईको दिमागमा भइरहेको विचारहरूको कारण हो। अर्थात् तपाईको हरेक विचार वास्तविक हुन्छ। त्यो एउटा शक्ति हो र आकर्षणको नियमले त्यस विचारलाई वास्तविकतामा परिणत गर्छ। धेरै मानिसहरूले यो नियम प्रयोग गरेर धन आकर्षित गरेका छन्, कसैले सचेत भएर, कसैले अचेत रूपमा। धन पाउनेहरूमा प्रबल विचार धनबारे मात्र हुन्छ।
उनीहरू नकारात्मक वा विपरीत विचारलाई दिमागमा जरा गाड्न दिँदैनन्। धन बारेको लगातार सोचका कारण नै धन उनीहरूतिर आकर्षित हुन्छ। समान कुराले समान कुरालाई आकर्षित गर्छ। तपाईँ यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली चुम्बक हुनुहुन्छ। तपाईमा यस्तो चुम्बकीय शक्ति छ जसले संसारको कुनै पनि वस्तुलाई आकर्षित गर्न सक्छ र यो शक्ति तपाईका विचारहरूले सक्रिय हुन्छ। जब तपाईँ कुनै विचार सोच्नुहुन्छ, त्यससँग मिल्ने अरू पनि विचार तपाईको दिमागमा आउन थाल्छन्। उदाहरणका लागि यदि तपाईँ कुनै नकारात्मक घटनाबारे सोच्न थाल्नुहुन्छ भने त्योसँग सम्बन्धित अझै धेरै नकारात्मक विचारहरू आउन थाल्छन् र परिस्थितिलाई अझ खराब बनाइदिन्छन्। यही कारणले गर्दा जब तपाईँ लगातार एउटै विचारमा ध्यान दिनुहुन्छ, आकर्षणको नियमले तुरुन्तै त्योसँग मिल्ने अरू विचारहरूलाई तपाईँ समक्ष ल्याउन थाल्छ। केही मिनेटमै तपाईँको दिमागमा नकारात्मक विचारहरूको भरमार हुन्छ र परिस्थिति पहिले भन्दा बढी डरलाग्दो देखिन थाल्छ। त्यसैले हाम्रो काम हो दिमागमा केवल ती विचारहरू राख्नु जुन कुरा हामीले वास्तवमै चाहन्छौँ, न कि ती कुरा जुन हामी चाहँदैनौँ। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाईँ जुन कुरा सबैभन्दा बढी सोच्नुहुन्छ त्यसैलाई तपाईँले आफ्नो जीवनमा आकर्षित गर्नुहुन्छ। आज तपाईँको जीवन तपाईँका अतीतका पुराना विचारहरूको नतिजा हो र त्यसमा तपाईँका सबै राम्रा कुरा सहित केही नराम्रा कुराहरू पनि पर्छन्। अब तपाईँ यो रहस्य सिक्दै हुनुहुन्छ र यसलाई प्रयोग गरेर हरेक कुरा बदल्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो दिमागमा कुनै कुरा कल्पना गर्नुभयो र सोही विचारलाई आफ्नो प्रबल चाहना बनाइदिनु भयो भने त्यो कुरा तपाईँको वास्तविक जीवनमा प्रकट हुन्छ। अब प्रश्न उठ्न सक्छ, आखिर सबै मानिसहरू आफ्नो सपना किन पूरा गर्न पाउँदैनन्? कारण के हो भने धेरै मानिसहरू आफू के चाहन्छन् भन्दा बढी के चाहँदैनन् भन्ने बारेमा मात्रै सोच्ने गर्छन्। हामीहरू आफ्नो सारा समय, ध्यान, ऊर्जा त्यो कुरामा लगाउँछौँ जुन हामी जीवनमा चाहँदैनौँ। साथीहरू, जुन दिनबाट हामी हाम्रो ध्यान हामी के चाहँदैनौँबाट हटाएर हामी के चाहन्छौँमा केन्द्रित गर्छौँ, त्यस दिनदेखि जीवनमा चमत्कार देखिन थाल्छ। यो सिद्धान्तलाई संक्षेपमा भन्दा विचार वस्तु बन्छ। यो सूत्र बारम्बार दोहोर्याउनुहोस् र आफ्नो भित्री मनसम्म गहिरो गरेर गाड्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा कुनै कुरा बदल्न चाहनुहुन्छ भने सर्वप्रथम आफ्नो विचार बदल्नुहोस्। यदि तपाईँ सम्पन्न जीवनको कल्पना गर्नुहुन्छ भने त्यो तपाईँतर्फ आकर्षित हुन्छ। यो नियम सधैँ सबैका लागि काम गर्छ। यो प्राकृतिक नियम हो, यो निष्पक्ष छ र यसले राम्रो नराम्रो छुट्याउँदैन। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। सुत्नु अघि अन्तिम विचारमा आकर्षणको शक्तिले अझै प्रभावकारी रूपमा काम गर्छ। त्यसैले सुत्नु अघि हमेसा राम्रा विचारहरू मात्र सोच्नुहोस्। The secret made simple. साथीहरू, हामी जुन ब्रह्माण्डमा बस्छौँ त्यहाँ गुरुत्वाकर्षण जस्ता अटल नियमहरू काम गर्छन्। तपाईँ कुनै भवनको छतबाट खस्नुभयो भने तपाईँ असल व्यक्ति हुनुहुन्छ कि खराब व्यक्ति, त्यसले कुनै फरक पार्दैन। तपाईँ पक्कै पनि जमिनमा खस्नुहुन्छ। किन? किनकि यो प्रकृतिको नियम हो। त्यसरी नै आकर्षणको नियम पनि प्रकृतिको नै नियम हो। यो गुरुत्वाकर्षणको नियम जत्तिकै निष्पक्ष र सर्वव्यापी छ, एकदमै सटिक र अचुक। तपाईंका विचार र भावनाहरूले नै तपाईंको जीवन बनाउँछन्। यो सधैँ यसै गरी हुँदै आएको छ र यसै गरी हुँदै जानेछ। यो पक्का ग्यारेन्टी हो। जब तपाईँ यो रहस्य प्रयोग गर्न सुरु गर्नुहुन्छ, तपाईंको जीवन साँच्चीकै जबरजस्त बन्न थाल्छ। सायद अहिलेसम्म तपाईँ सोच्दै हुनुहुन्थ्यो जीवन गाह्रो छ, सङ्घर्षले भरिएको छ, त्यसैले आकर्षणका नियमका कारण तपाईंको जीवन पनि ठ्याक्कै त्यस्तै गाह्रो र सङ्घर्षपूर्ण भयो। तर अब यही क्षण ब्रह्माण्डलाई ठूलो आवाजमा भन्नुहोस्, जीवन सजिलो छ, जीवन अद्भुत छ, सबै राम्रा कुरा मतर्फ आकर्षित भइरहेका छन्। जब तपाईँ यसरी बोल्न सुरु गर्नुहुन्छ, तपाईंको जीवनमा चमत्कार सुरु हुन्छ। गुरुत्वाकर्षणको नियम जस्तै आकर्षणको नियममा पनि कहिल्यै चुक हुँदैन। जसरी तपाईंले कहिल्यै सुँगुरलाई उडिरहेको देख्नुहुन्न, किनकि गुरुत्वाकर्षणको नियमले अचानक त्यो दिन सुँगुरलाई काम गर्न छोड्यो। यस्तो कुरा सम्भव छैन, यस्तो कहिले पनि हुने छैन। त्यस्तै आकर्षणको नियम पनि कहिल्यै बिग्रदैन। तपाईंको जीवनमा जुन कुरा आएको छ त्यो तपाईंले लामो समयसम्म त्यसबारे सोचेर आफूतर्फ आकर्षित गर्नुभएको हो। आकर्षणको नियम सटिक छ। अहिले तपाईंको जीवनमा जे जे छ तपाईंले नै आकर्षित गर्नुभएको हो। त्यो कुराहरू पनि जसले तपाईंलाई दुखी वा निराश बनाएको छ। मलाई थाहा छ यो कुरा तपाईंलाई राम्रो लाग्दैन। तपाईं तुरुन्त भन्न सक्नुहुन्छ, मैले त्यो गाडी दुर्घटना त आकर्षित गरेको थिइनँ, मैले त्यो ग्राहक त आकर्षित गरेको थिइनँ जसले मलाई तनाव दियो, मैले त त्यो ऋणको भारी पनि आकर्षित गरेको थिइनँ। तर म यहाँ तपाईंको कुरा काटेर भन्छु, हो, तपाईले नै ती कुरा आकर्षित गर्नुभएको हो। यो सिद्धान्त बुझ्न कठिन छ, तर जसै तपाईले यसलाई स्वीकार गर्नुहुन्छ त्यो क्षणदेखि तपाईको जीवन बदलिन थाल्छ। How to use the secret. तपाईले चाहेको कुरा पाउने पहिलो कदम हो माग्नु। ब्रह्माण्डलाई स्पष्ट आदेश दिनुहोस् तपाई के चाहनुहुन्छ। ब्रह्माण्डले तपाईका विचारहरूमा प्रतिक्रिया दिन्छ। तपाई के चाहनुहुन्छ भनेर शान्त मनले बसेर एउटा कागजमा वर्तमान कालमा लेख्नुहोस्। उदाहरणका लागि तपाई यस्तो लेखेर सुरुवात गर्न सक्नुहुन्छ, तपाई अहिले किन यति खुसी र कृतज्ञ हुनुहुन्छ? र त्यसपछि स्पष्टसँग लेख्नुहोस् कि तपाई कस्तो जीवन चाहनुहुन्छ। तपाई जिन्दगीमा के चाहनुहुन्छ भनेर चयन गर्न एकदमै जरुरी छ। यदि तपाई आफ्नो उद्देश्य वा चाहनामा अस्पष्ट हुनुहुन्छ भने आकर्षणको नियमले तपाईले चाहेको कुरा दिन सक्दैन। यदि तपाईले ब्रह्माण्डमा मिश्रित सोच पठाउनु भयो भने नतिजा पनि मिश्रित नै पाउनुहुनेछ। त्यसैले आफ्नो चाहना के हो भन्ने कुरा पत्ता लगाउनुहोस्। माग्नु रचनात्मक प्रक्रियाको पहिलो कदम हो। साथीहरू, यदि तपाई जीवनमा के चाहनुहुन्छ भनेर छान्न गाह्रो भइरहेको छ भने मार्गदर्शन माग्नुहोस्। तपाई जीवनको कुनै पनि क्षेत्रमा असफल हुनु पर्दैन, बस माग्नुहोस्। दोस्रो कदम विश्वास गर्नु हो। विश्वास गर्नुहोस् कि त्यो कुरा तपाईको भइसकेको छ। लेखिकाले यसलाई अटल आस्था भन्छन्। यसको मतलब हो अदृश्यमा विश्वास राख्नु। धेरैजसो मानिस यहाँ गल्ती गर्छन्। आशा त राख्छन् तर मनमा शङ्का रहन्छ। उनीहरू सोध्छन्, के यो सम्भव छ? यस्तै शङ्काले तपाईको सपनालाई पूरा हुनबाट रोक्छ। तपाईले यो कुरामा अटुट विश्वास गर्नुपर्छ कि त्यो चिज तपाईले पाइसक्नुभयो। तपाईले यो मान्नुपर्छ कि जुन क्षण तपाईले माग्नुभयो त्यही क्षणदेखि नै त्यो तपाईको भइसक्यो। उदाहरणका लागि यदि तपाईले कुनै अनलाइन सपिङ साइटबाट कुनै कुराको अर्डर दिनुभयो भने तपाई निश्चिन्त बस्नुहुन्छ र दैनिक जीवनमा अगाडि बढ्नुहुन्छ, किनभने तपाईलाई थाहा हुन्छ कि तपाईले अर्डर गरेको कुरा तपाईले अवश्य प्राप्त गर्नुहुनेछ। जुन क्षण तपाईले माग्नुहुन्छ, अदृश्य शक्तिहरूमा विश्वास गर्नुहुन्छ र यो महसुस गर्नुहुन्छ कि तपाईले चाहेको कुरा पहिले नै तपाईसँग छ, त्यही क्षणदेखि नै सम्पूर्ण ब्रह्माण्ड सक्रिय भएर तपाईको कल्पना साकार पार्न जुट्न थाल्छ। तपाईले यसरी काम गर्नुपर्छ, बोल्नुपर्छ र सोच्नुपर्छ जस्तो कि तपाईले त्यसलाई अहिले नै पाइसक्नुभयो, किनभने ब्रह्माण्ड एउटा ऐना हो र आकर्षणको नियमले तपाईका बलियो विचारहरूलाई साकार गरी तपाई समक्ष पुर्याउँछ। यस्तो कसरी हुन्छ वा ब्रह्माण्डले त्यो कुरा तपाई समक्ष कसरी पुर्याउँछ? यो चिन्ता गर्ने काम तपाईको होइन, यो त ब्रह्माण्डको काम हो। उसलाई आफ्नो काम गर्न दिनुहोस्। जब तपाईले यो पत्ता लगाउन खोज्नुहुन्छ कि यो कसरी हुन्छ, तपाईले पठाइरहेको फ्रिक्वेन्सीमा विश्वासको अभाव हुन्छ। तर जब तपाई विश्वास गर्नुहुन्छ कि त्यो कुरा तपाईतर्फ आइरहेको छ, त्यसबेला जादु हेर्न तयार हुनुहोस्। यदि तपाई धनी बन्न चाहनुहुन्छ भने धनीहरूले जस्तै सोच्नुहोस्। मायाले भरिएको सम्बन्ध चाहनुहुन्छ भने त्यो सम्बन्ध पहिले नै तपाईको जीवनमा भएको जस्तो महसुस गर्नुहोस्। जब तपाई त्यो भावना गहिराईमा महसुस गर्न थाल्नुहुन्छ, ब्रह्माण्डले त्यसलाई वास्तविकतामा बदल्न थाल्छ। तेस्रो र अन्तिम कदम हो पाउन तयार हुनु। जब तपाई विश्वास गर्नुहुन्छ कि त्यो कुरा तपाईको हो, त्यो स्वीकार गर्न तयार रहनुहोस्। धेरै मानिस सपना पूरा हुन लाग्दा डराउँछन्, के म यसको योग्य छु भनेर। यही डरले उनीहरूलाई सपना पूरा हुनबाट रोक्छ। त्यसैले जब तपाई केही चाहनुहुन्छ, पूरा विश्वासका साथ मान्नुहोस् कि त्यो कुरा तपाईको भइसकेको छ। आफ्नो मनलाई त्यही खुसीमा डुबाउनुहोस् जुन तपाईले त्यो कुरा पाएपछि महसुस गर्नुहुनेछ। त्यो खुसीको अनुभूति अहिले नै गर्नुहोस्। जब तपाई यस्तो महसुस गर्नुहुन्छ, यसको मतलब तपाईलाई यकिन भइसकेको छ र त्यसपछि तपाईले त्यो कुरा अवश्य प्राप्त गर्नुहुनेछ। मानव इतिहासमा अहिलेसम्म जे जे कुराहरूको खोजी र निर्माण भएको छ, ती सबै कुराहरू एउटा विचारबाट सुरु भएको हो। त्यो एउटा विचारले बाटो बनायो र त्यो कुरा अदृश्यबाट दृश्यमा परिणत भयो। यसरी सोच्नुहोस्, तपाई राति कार चलाइरहनु भएको छ, हेडलाइटको उज्यालो केवल 100 देखि 200 फिटसम्म मात्रै जान्छ। तपाई पोखराबाट काठमाडौँसम्म अँध्यारोमा कार चलाउन सक्नुहुन्छ, किनभने तपाईले अर्को 200 फिट मात्र हेर्नुपर्छ। जीवन पनि यसै गरी हाम्रो अगाडि प्रकट हुँदै जान्छ। यदि हामीले अर्को 200 फिट प्रकट हुनेछ भनेर विश्वास गर्न सक्यौँ भने त्यसपछि फेरि अर्को 200 फिट। त्यसै गरी तपाईको जीवन तपाईकै अगाडि प्रकट हुँदै जानेछ र अन्तत यसले तपाईलाई तपाईले साँच्चै चाहेको गन्तव्यतर्फ लैजानेछ। ब्रह्माण्डमा भरोसा राख्नुहोस्, विश्वास राख्नुहोस्, आस्थाको पहिलो चरण मात्र चढ्नुहोस्। पुरै सिँढी एकै पटकमा देख्न आवश्यक छैन। Powerful process. Gautam बुद्धले भन्नुभएको थियो, हामी आज जे छौँ त्यो हाम्रो पुरानो सोचका कारण हो। मानसिक तस्बिर बनाउँदा जहिले पनि आफ्नो दिमागमा अन्तिम नतिजा मात्र ध्यान दिनुहोस्। मानसिक प्रक्रियालाई कसरी हेर्ने भनेर एउटा उदाहरणबाट बुझौँ। आफ्नो हातको पछाडिको भागलाई हेर्नुहोस्।
अहिले नै साँच्चै आफ्नो हातको पछाडिको भागलाई हेर्नुहोस्। छालाको रङ, झुर्रीहरू, नसाहरू, औँठी लगाउनु भएको छ भने औँठी, नङहरू, यी सबै कुराहरूलाई मनमा राख्नुहोस्। अब तपाईँको आँखा बन्द गरेर आफ्ना हातहरूलाई तपाईँको मनपर्ने नयाँ कारको स्टियरिङ व्हीलमा राखेर हेर्नुहोस्। तपाईँ त्यो कारमा बसेर चलाइरहेको अनुभूति गर्नुहोस्। काश त्यो कार मेरो भए वा कुनै दिन यो कार मेरो हुनेछ भन्ने भावना नराख्नुहोस्, किनभने ती भावना भविष्यका हुन्, अहिलेका होइनन्। यदि तपाईँले यस्तै भावना मनमा राख्नुभयो भने तपाईँको मन परेको कार पनि सधैँ भविष्यमा नै रहनेछ। त्यसैले यस्ता कुराहरू सोच्दा हमेसा वर्तमान कालमा सोच्नुहोस्, अहिले नै त्यो खुसी महसुस गर्नुहोस्। साथीहरू, मानसिक तस्बिर हेर्ने अर्को प्रभावकारी तरिका हो भिजन बोर्ड। भिजन बोर्ड के हो र यसले कसरी काम गर्छ भनेर जन असरफ, जो एक एन्टरप्रेनर र मार्केटर हुन्, उनको व्यक्तिगत अनुभवबाट बुझ्न सकिन्छ। जन असरफ भन्छन् कि आकर्षणको नियम थाहा पाएपछि म यसको प्रयोग गरेर हेर्न चाहन्थे के हुन्छ भनेर। सन् 1995मा उनले एउटा भिजन बोर्ड बनाउन थाले, जुन चिज उनी पाउन वा आकर्षित गर्न चाहन्थे, जस्तो कि कार, सपनाको घर, जीवनसाथी, ती सबै तस्बिरहरू बोर्डमा टाँस्दथे। हरेक दिन उनी अफिसमा बसेर त्यो बोर्ड हेरिरहेका हुन्थे र ती तस्बिरहरूको मानसिक रूपमा चित्रण गरिरहेका हुन्थे। उनी त्यो अवस्थाभित्र पुगिसकेका थिए जस्तो ती सबै चिजहरू पहिले नै उनीसँग थिए। कामको क्रममा उनले 5 वर्षमा 3 सहर परिवर्तन गरे। अन्तत उनी क्यालिफोर्नियामा पुगे। त्यहाँ उनले एउटा घर किनेर पर्मानेन्ट रूपमा सेटल भए। एक दिन उनको छोरा जब अफिसमा आउँदा उनको अफिसमा भएको एउटा पुरानो बक्सतिर देखाएर ड्याडी यो बक्समा के छ भनेर प्रश्न गर्यो, जुन विगत 5 वर्षदेखि बन्द थियो। जनले भने, यो मेरो भिजन बोर्ड हो। छोराले उनलाई फेरि सोधे, भिजन बोर्ड भनेको के हो? उनका छोरा केवल 5 सालका मात्र थिए। त्यसैले भनेर सम्झाउनु भन्दा देखाएर सम्झाउनु ठिक ठानेर उनले बक्स खोल्दै छोरालाई सम्झाउन थाले। जनले भने, मेरा सबै लक्ष्यहरू जुन म जीवनमा पाउन चाहन्छु ती सबै यहाँ लेख्छु र तिनीहरूको तस्बिर काटेर बोर्डमा टाँस्छु। बक्स खोलेर हेर्दा भिजन बोर्डमा एउटा घरको तस्बिर थियो। अचम्मको कुरा के हो भने अहिले उनीहरू बसेको घर र वर्षौं पहिला उनले भिजन बोर्डमा टाँसेको घरको चित्र एक्ज्याक्टली सेम थियो। उनले त्यो घर हेरेर आँसु झारे, किनभने उनी स्तब्ध थिए। छोराले सोधे, तपाईँ किन रोइरहनु भएको छ? जनले जवाफ दिए, मैले अन्तत बुझे कि आकर्षणको नियमले कसरी काम गर्छ। मैले मानसिक तस्बिर हेर्ने शक्ति बुझे। तपाईँले पनि यो विधि अपनाउन सक्नुहुन्छ। भिजन बोर्डमा आफ्नो कल्पनालाई उडान दिनुहोस्। जुन चिजहरू तपाईँ चाहनुहुन्छ वा आफ्नो जीवनलाई जस्तो बनाउन चाहनुहुन्छ ती तस्बिरहरू बोर्डमा टाँस्नुहोस्। भिजन बोर्ड यस्तो ठाउँमा राख्नुहोस् जहाँ तपाईँ हरेक दिन हेर्न सक्नुहुन्छ, जस्तो जन असरफले गरेका थिए। जब तपाईँका पुराना चाहनाहरू साकार हुन्छन् त्यसको लागि कृतज्ञता प्रकट गर्नुहोस् अनि ती पुराना तस्बिरहरू हटाएर नयाँ तस्बिरहरू राख्नुहोस्। यो बच्चालाई आकर्षणको नियम सिकाउन पनि धेरै राम्रो उपाय हो। The secret to money. Napoleon हिलले भनेका थिए, मस्तिष्कले जुन कुरा कल्पना गर्न सक्छ त्यसले सिर्जना पनि गर्न सक्छ। कसैसँग पर्याप्त पैसा नहुनुको एउटै कारण के हो भने उसले आफ्ना विचारहरूबाट पैसालाई आफूतर्फ आउन रोकेको हुन्छ। हरेक नकारात्मक विचार वा भावनाले तपाईँको जीवनमा आउने सबै राम्रो कुरालाई रोक्छ र त्यसमा पैसा पनि पर्छ। ब्रह्माण्डले पैसालाई तपाई समक्ष आउनबाट रोकिरहेको छैन, किनकि तपाईँलाई जति पैसाको आवश्यकता छ त्यो अदृश्य रूपमा अहिले नै अस्तित्वमा छ। यदि तपाईँको हातमा पर्याप्त पैसा छैन भने यसको कारण तपाईँ आफै हो। तपाईँले नै धनको प्रवाहलाई रोकिराख्नु भएको छ। अब तपाईँ भन्न सक्नुहुन्छ, म पागल त होइन नि जसले आफ्नै हातले पैसाको प्रवाह रोक्ने। तर हो साथीहरू, यो नै साँचो हो। अब प्रश्न उठ्छ, तपाईँले कसरी धनको प्रवाहलाई रोकिराख्नु भएको छ त? उत्तर हो, तपाईँका आफ्नै विचारहरूबाट। तपाईँको सोचको तराजु अभावतर्फ होइन प्रचुरतातर्फ झुकाउनु पर्छ। अभावको सट्टा प्रचुरताको विचार थाल्नुहोस्, तराजुको झुकाव आफै बदलिन्छ। यदि अतीतमा तपाईँको दिमागमा यो विचार रोपिएको छ कि पैसा त केवल तलबको रूपमा मात्र आउँछ, त्यस्तो सोच तुरुन्त फ्याँकिदिनुहोस्, किनकि यदि तपाईँले यस्तो सोचिरहनु भयो भने तपाईँको जीवनमा त्यही कुरा वास्तविक बन्छ। पैसा तपाईँको हातमा कसरी आउने हो त्यो पत्ता लगाउनु तपाईँको काम होइन। तपाईँको काम भनेको माग्नु, विश्वास गर्नु कि तपाईँ पाउँदै हुनुहुन्छ र अहिले नै खुसी महसुस गर्नु हो। विस्तृत योजना बनाउने काम ब्रह्माण्डको हो। उसले आफै निर्णय गर्छ पैसा तपाईँलाई कसरी पुर्याउने भनेर। धेरै मानिसहरू भन्दछन्, म यो खर्च गर्न सक्दिनँ, अनि यसको परिणाम के हुन्छ थाहा छ? यो ब्रह्माण्डले भन्छ, तपाईँको इच्छा नै मेरो आदेश हो। यदि यस्तो वाक्य तपाईँको मुखबाट कहिले निस्किएको छ भने बदल्ने शक्ति तपाईँमा अहिले नै छ। यसलाई यो रूपमा बदल्नुहोस्, म यो खर्च गर्न सक्छु, म यो किन्न सक्छु। यी वाक्यहरू बारम्बार दोहोर्याउनुहोस्, सुँगाले जस्तै। अब आउने 30 दिनसम्म आफूलाई मनपर्ने कुनै पनि कुरा देख्दा आफैसँग भन्नुहोस्, म यो खर्च गर्न सक्छु, म यो किन्न सक्छु। जब तपाईँ आफ्नो सपनाको कार बाटोमा देख्नुहुन्छ, भन्नुहोस्, म यो किन्न सक्छु। जब तपाईँ मनपर्ने कपडा देख्नुहुन्छ वा शानदार भ्रमणको बारेमा सोच्नुहुन्छ, भन्नुहोस्, म यो खरिद गर्न सक्छु। यसो गर्न थालेपछि तपाईँ आफै परिवर्तन हुन थाल्नुहुन्छ। पैसाबारे तपाईँको भावना बदलिन्छ। तपाईँ आफैलाई विश्वास दिलाउन थाल्नुहुन्छ कि तपाईँ यी सबै कुरा खरिद गर्न सक्नुहुन्छ। जब तपाईँ यस्तो सोचमा पुग्नुहुन्छ, तपाईँको जीवनको तस्बिर बदलिन थाल्छ। अधिक पैसा आकर्षित गर्नको लागि तपाईँले पैसाबारे सकारात्मक महसुस गर्नै पर्छ। तर जब मानिसहरूसँग पर्याप्त पैसा हुँदैन, उनीहरूले पैसाबारे सकारात्मक महसुस गर्दैनन्। यही नकारात्मक भावनाले नै पैसालाई तपाईँको जीवनमा आउनबाट रोकिरहेको हुन्छ। साथीहरू, यो दुष्चक्र तोड्न तपाईँले पैसाबारे सकारात्मक महसुस गर्नुपर्छ। यो भन्न र महसुस गर्न सुरु गर्नुहोस्, मेरो हातमा पर्याप्त भन्दा धेरै पैसा छ, धनको प्रचुरता छ र यो मेरो तर्फ आइरहेको छ। म दौलतको चुम्बक हुँ। म पैसालाई माया गर्छु र पैसाले मलाई माया गर्छ। मसँग हरेक दिन पैसा आइरहेको छ। मसँग पैसा सजिलै र बारम्बार आउँछ। धन्यवाद, धन्यवाद, धन्यवाद। The secret to relationship. के तपाईँ आफूसँग उस्तै व्यवहार गर्नुहुन्छ जस्तो तपाईँ चाहनुहुन्छ कि अरूले तपाईँलाई गरून्? यदि तपाईँ आफैसँग यस्तो व्यवहार गर्नुहुन्न जस्तो तपाईँ अरूबाट पाउन चाहनुहुन्छ भने तपाईँ कहिल्यै आफ्नो परिस्थिति बदल्न सक्नुहुन्न। तपाईँका कामहरू तपाईँका शक्तिशाली विचारहरूको ऐना हुन्। त्यसैले यदि तपाईँ आफैसँग प्रेम र सम्मानको व्यवहार गर्नुहुन्न भने तपाईँ एउटा यस्तो सङ्केत पठाइरहनु भएको छ जसले भन्छ तपाईँ महत्त्वपूर्ण हुनुहुन्न, मूल्यवान हुनुहुन्न वा त्यो सम्मानको योग्य हुनुहुन्न। यदि यो संकेत निरन्तर पठाइरहनु भयो भने तपाईको जीवनमा अझै बढी यस्तै अनुभवहरू आउनेछन् जसमा मानिसहरूले तपाईलाई राम्रो व्यवहार गर्ने छैनन्। मानिसहरू त केवल परिणाम हुन्, कारण तपाईको आफ्नै विचार हो। तपाईले आफैसँग प्रेम र सम्मानको व्यवहार गर्नै पर्छ। तपाईले नयाँ संकेत पठाउनै पर्छ र नयाँ मनपर्ने फ्रिक्वेन्सीमा पुग्नै पर्छ। त्यसपछि आकर्षणको नियमले सम्पूर्ण ब्रह्माण्डलाई हल्लाइदिन्छ र तपाईको जीवनमा यस्ता मानिसहरू ल्याउँछ जो तपाईलाई माया गर्छन्, तपाईको सम्मान गर्छन्। तपाईले आफैलाई माया गर्नुपर्छ। म अहंकारको कुरा गरिरहेको छैन साथीहरू, म त स्वस्थ आत्मसम्मानको कुरा गरिरहेको छु। जब तपाई आफैलाई माया गर्न सुरु गर्नुहुन्छ, तपाई आफसे आफ अरूलाई पनि माया गर्न थाल्नुहुन्छ। तर जब तपाई आफैबारे नकारात्मक महसुस गर्नुहुन्छ, तपाई प्रेमको बाटोमा बाधा सिर्जना गरिरहनु भएको छ र यस्ता मानिस तथा परिस्थितिलाई आकर्षित गर्नुहुन्छ जसले तपाईलाई अझ नराम्रो महसुस गराउनेछन्। त्यसैले आफ्ना ती गुणहरूमा ध्यान दिनुहोस् जसलाई तपाई आफू मन पराउनुहुन्छ। आकर्षणको नियमले तपाईलाई यस्ता अझ धेरै गुण देखाइदिन्छ जसलाई तपाई मन पराउनुहुन्छ। र कुनै सम्बन्ध सफल बनाउन व्यक्तिका कमजोरीहरूमा होइन, उसका राम्रो गुणहरूमा ध्यान दिनुहोस्। जब तपाई शक्तिहरूमा ध्यान दिनुहुन्छ, तपाईलाई त्यस्तै शक्तिहरू अझै बढी प्राप्त हुँदै जान्छन्। The secret to health. उपचारको क्षेत्रमा हामी प्लेसिबो इफेक्टको बारेमा सुन्छौँ। प्लेसिबो भनेको यस्तो नक्कली औषधि हो जसको शरीरमा कुनै वास्तविक असर हुँदैन। यो असली औषधि होइन, बरु चिनीको गोली जस्तै हुन्छ। तर जब तपाईँ बिरामीलाई यो गोली दिनुहुन्छ र भन्नुहुन्छ कि यो धेरै असरदार औषधि हो, तब यसको असर असली औषधि जस्तै हुन सक्छ। शोधहरूले देखाएका छन् कि उपचारमा मानिसको मस्तिष्क सबैभन्दा ठूलो तत्त्व हो। कहिलेकाहीँ त यो औषधि भन्दा पनि धेरै महत्त्वपूर्ण हुन्छ। प्लेसिबो इफेक्ट निकै शक्तिशाली हुन्छ। जब बिरामीले साँच्चै विश्वास गर्छन् कि यो नक्कली गोली नै असली औषधि हो, तब उनीहरूको अवचेतन मस्तिष्कले शरीरलाई निको पार्ने प्रक्रिया सुरु गर्छ। सिर्फ सकारात्मक सोच मार्फत तपाई आदर्श स्वास्थ्य, शरीर, तौल र दीर्घकालीन युवा अवस्था प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई निरन्तर पूर्ण स्वास्थ्यको बारेमा सोचिरहनुहुन्छ भने त्यसलाई नै वास्तविकता बनाउन सक्नुहुन्छ। साथीहरू, मान्नुहोस् तपाईलाई कुनै रोग छ। यदि तपाई त्यस रोगमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ, सबैलाई त्यसको बारेमा बताउँदै हिँड्नुहुन्छ भने तपाई आफ्नो शरीरमा अझ धेरै बिरामी कोषहरू बनाइरहनु भएको छ। त्यसको सट्टा पूर्ण रूपमा स्वस्थ शरीरको तस्बिर आफ्नो दिमागमा हेर्नुहोस् र उपचारको जिम्मा डाक्टरलाई छोडिदिनुहोस्। बिरामी हुँदा धेरै मानिसहरू दिनभर आफ्नो रोगको मात्र कुरा गर्छन्, किनभने उनीहरू दिनभर यही कुरा सोचिरहेका हुन्छन् र यसैलाई शब्दमा पोखिरहेका हुन्छन्। यदि तपाईलाई अलिकति मात्र बिरामी महसुस भएको छ भने त्यसको बारेमा कुरा नगर्नुहोस्। बुझ्नुहोस्, तपाईको विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यस विचारलाई बारम्बार दोहोर्याउनुहोस्। म निकै स्वस्थ महसुस गरिरहेको छु, म निकै राम्रो महसुस गरिरहेको छु र यसलाई साँच्चै महसुस गर्नुहोस्। तपाईको शरीरले आफै रोग निको पार्न थाल्नेछ। The secret to the world. तपाईले धेरै पटक धेरै मानिसहरूको मुखबाट सुन्नुभएको होला, मेरा बाबा आमा जड्या थिए, मेरो बुवाले मलाई पिट्थे, जब 6 वर्षको थिएँ आमाले बाबालाई डिभोर्स दिइन्। म भन्न चाहन्छु, कुनै न कुनै रूपमा यो हरेक मानिसको कथा हो। तर असली प्रश्न यो हो, अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँ के रोज्नुहुन्छ? किनकि तपाईँका अगाडि दुईटा बाटो छन्। तपाईँ नचाहिँदो वा नकारात्मक कुरामा ध्यान दिन सक्नुहुन्छ वा तपाईँ चाहिएको वा सकारात्मक कुरामा ध्यान दिन सक्नुहुन्छ। जब मानिसले सकारात्मक कुरामा ध्यान दिन थाल्छन्, नकारात्मक कुरा बिस्तारै हराउन थाल्छ। एक समय यस्तो आउँछ, त्यो नकारात्मक कुरा पूर्ण रूपमा ओझेलमा पर्छ। यदि तपाईँ अतीतका दुःख, पीडा र कठिनाईहरूमा मात्र ध्यान दिनुहुन्छ भने तपाईँ वर्तमान जीवनमा अझ कठिन परिस्थिति सिर्जना गर्दै हुनुहुन्छ। ती सबलाई छोडिदिनुहोस्। जे भए त्यो तपाईँको फाइदाका लागि थियो। यदि तपाईँ कसैप्रति द्वेष राख्नुहुन्छ वा पुरानो घटनाको लागि कसैलाई दोष दिनुहुन्छ भने तपाईँ आफैलाई हानि पुर्याउँदै हुनुहुन्छ। तपाईँ मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँको योग्य जीवन निर्माण गर्न सक्छ। जब तपाईँ सचेत भएर चाहेको कुरामा ध्यान दिन थाल्नुहुन्छ, राम्रो भावनाहरू सोच्न थाल्नुहुन्छ, आकर्षणको नियमले तुरुन्तै प्रतिक्रिया दिन्छ। तपाईँले त बस सुरुवात गर्नुपर्छ अनि जादुको छडी आफै घुम्न थाल्छ। तर जब तपाईँ भन्नुहुन्छ कि म गरिब छु, म बिरामी छु, म मूर्ख छु, म मोटो छु, म बुढो छु, म कुनै कामको छैन, यो ब्रह्माण्डले भन्छ तपाईँको इच्छा नै मेरो आदेश हो। अनि त्यस्तै परिस्थितिहरूको सिर्जना गरिदिन्छ। त्यसको सट्टा भन्नुहोस्, म हरेक कुरा राम्रो पाउँदैछु, म खुसी छु, म धनी छु, म स्वस्थ छु, म प्रेमले भरिएको छु, म सधैँ जवान छु, म ऊर्जावान छु, म पूर्ण आदर्श, शक्तिशाली, उत्साहित छु, म प्रेमपूर्ण, सौहार्दपूर्ण र खुसी छु। यी वाक्यहरू 21 दिनसम्म दिनमा 50 देखि 100 पटक सुँगाले जस्तै दोहोर्याउँदै जानुहोस्। 21 दिनपछि यो तपाईँको बानी बन्छ अनि तपाईँको जीवनमा यस्ता चमत्कार सुरु हुन थाल्छन् जसको बारेमा तपाईँले कहिल्यै सोच्नु भएको थिएन। एक पटक यसलाई प्रयोग गरेर हेर्नुहोस्। The secret to life. साथीहरू, आकाशमा यस्तो कुनै कालो चरा छैन जसमा भगवानले तपाईँको जीवनको उद्देश्य वा मिसन लेखेर राख्नु भएको होस्। तपाईँको उद्देश्य त्यो हो जुन तपाईँ आफै विश्वास गर्नुहुन्छ। तपाईँको उद्देश्य त्यो हो जुन तपाईँले आफैलाई दिनुहुन्छ। तपाईँको जीवन त्यस्तै हुनेछ जस्तो तपाईँले यसलाई बनाउन चाहनुहुन्छ। हरेक धार्मिक ग्रन्थ, हरेक महान दार्शनिकको किताब, हरेक महान नेता र इतिहासका अवतारहरूले हामीलाई एउटै कुरा सिकाउँछन्। अतीतका बुद्धिमानहरूलाई अध्ययन गर्नुहोस्। उनीहरूमध्ये धेरैको कुरा मैले यस किताबमा बताएँ। ती सबैलाई एउटा कुरा थाहा थियो र त्यो हो रहस्य। अब तपाईँले पनि रहस्य जानिसक्नुभयो र तपाईँ जति धेरै यसको प्रयोग गर्नुहुन्छ त्यति नै धेरै यसको गहिराई बुझ्दै जानुहुनेछ। रहस्य तपाईँ भित्रै छ। तपाईँ आफैले जति धेरै यसको शक्ति प्रयोग गर्नुहुन्छ त्यति नै धेरै यसले तपाईँलाई तान्नेछ र एक समय आउनेछ जब तपाईँ यस्तो अवस्थामा पुग्नुहुनेछ जहाँ अभ्यास गर्नै पर्दैन, किनभने तपाईँ नै शक्ति, आदर्श, बुद्धि, प्रज्ञा, प्रेम र आनन्द बन्नुहुनेछ अनि संसारकै सबैभन्दा खुसी मानिस बन्नुहुनेछ। तपाईँलाई तपाईँको जीवनमा सुखी, खुसी र धनी बन्नको लागि धेरै धेरै शुभकामना। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो भेट हुनेछ अर्कै यस्तै प्रेरणादायक पुस्तकको समरीमा। तबसम्मको लागि धन्यवाद।